हरे कृष्ण। श्रीमद् भगवद्गीताको श्लोक, शब्दार्थ, अनुवाद र तात्पर्य वाचन गर्ने क्रममा आज अध्याय 2 को श्लोक नम्बर 26, 27 र 28 वाचन गर्दैछु। श्लोक नम्बर 26 यस प्रकार रहेको छ। अथ चैनं नित्यजातं नित्यं यमन्यसे मृतं तथापि त्वं महाबाहो नैनं शोचितुमर्हसि। यसको शब्द अर्थ यस प्रकार रहेको छ। अथ यदि, च पनि, एनम यो आत्मा, नित्य जातम सधैँ जन्मिने, नित्यम जहिले सुकै, वा अथवा, मन्यसे मान्छौ भने पनि, मृतक मरेको, तथापि तैपनि, त्वम तिमीले, महाबाहो हे महाबाहु शक्तिशाली हात भएका, न छैन, एनम यो आत्माका सम्बन्धमा, शोचितुम शोक गर्न, अर्हसि योग्य। यसको अनुवाद यस प्रकार रहेको छ। यदि तिमीले आत्मालाई सधैँ जन्मिरहने र सधैँ मरिरहने ठान्छौ भने पनि हे महाबाहु, तिमीले यसका लागि शोक गर्नुपर्ने कुनै कारण छैन। यसको तात्पर्य इस्कोन फाउन्डर आचार्य कृष्ण कृपामूर्ति श्री श्रीमद एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले दिनुभएको छ। दार्शनिकहरूको एउटा यस्तो वर्ग छ जो बुद्ध मार्गीहरूले जस्तै शरीरभन्दा पर आत्माको भिन्दै अस्तित्व छ भन्ने कुरा मान्दैनन्। लाग्दछ भगवान श्रीकृष्णले श्रीमद् भगवद्गीताको उपदेश गर्नुभएका समयमा पनि लोकायतिक वैभाषिक नामका दार्शनिकहरू थिए। यस्ता दार्शनिकहरूका विचारमा भौतिक तत्त्वहरूको संयोगबाटै जीवनको लक्षण उत्पन्न हुन्छ भन्ने रहेको छ। आधुनिक वैज्ञानिकहरू तथा भौतिकवादी दार्शनिकहरूको सोचाइ पनि यस्तै छ। उनीहरूका अनुसार शरीर भौतिक तत्त्वहरूकै संयोग हो र एउटा विशेष अवस्थामा तिनै भौतिक र रासायनिक तत्त्वहरूमा अन्तर्क्रिया हुँदा जीवको विकास हुन्छ। मानवशास्त्र यही दर्शनमा आधारित छ। यस समयमा अमेरिकामा प्रचलित भइरहेका अन्य मिथ्या धर्महरू पनि यही दर्शनमा दृढ छन् र साथै यिनीहरू यही शून्यवादी अभक्त बुद्ध मार्गीहरूको अनुसरण गर्दछन्। वैभाषिक दर्शनको धारणा अनुरूप यदि अर्जुनलाई आत्माको अस्तित्वमा विश्वास नभएको हो भने पनि उनले शोक गर्नुपर्ने कुनै कारण छैन। यदि मानव शरीर भौतिक पदार्थको रासायनिक सम्मिश्रणबाट निर्मित भएको मान्ने हो भने पनि अलिकति रासायनिक पदार्थ नष्ट हुँदा कसैले पनि आफ्नो निर्धारित कर्तव्य नै छोडेर शोक गर्दैन। अर्कातिर आधुनिक विज्ञान तथा वैज्ञानिकहरू युद्धमा शत्रुहरूलाई परास्त गर्नका लागि कैयौँ टन रासायनिक पदार्थ नष्ट गर्दछन्। वैभाषिक दर्शनले शरीर समाप्त भएपछि आत्मा पनि समाप्त हुन्छ भन्ने मान्दछ। अतः वैदिक मान्यता अनुसार अणु आत्मालाई अविनाशी र वैभाषिक दर्शन अनुसार आत्मालाई विनाशशील माने पनि यी दुवै अवस्थामा अर्जुनले शोक गर्नुपर्ने कारण छैन। यो दर्शन अनुसार प्रत्येक क्षण अनगिन्ती जीवात्माहरू पदार्थबाट उत्पन्न भइरहन्छन् र त्यसैगरी प्रत्येक क्षण त्यस्ता असंख्य जीवहरूको विनाश पनि भइरहन्छ। त्यसैले यस किसिमको घटनाका लागि चिन्ता गर्नुपर्ने पनि कुनै आवश्यकता देखिँदैन। यदि आत्माको पुनर्जन्म हुँदैन भन्ने मान्ने हो भने अर्जुनले आफ्नो हजुरबुवा तथा गुरुलाई मारेको पाप फलबाट प्रभावित भएर डराउनु पर्ने पनि कुनै कारण छैन। तर कृष्णले अर्जुनलाई यहाँ महाबाहु भनेर व्यङ्ग्यपूर्वक सम्बोधन गर्नुभएको छ, किनभने अर्जुनलाई वैदिक ज्ञानको प्रतिकूल वैभाषिक दर्शनको सिद्धान्त स्वीकार्य थिएन। एउटा क्षत्रिय भएका हुनाले पनि अर्जुन वैदिक संस्कृतिसँग सम्बन्धित थिए र निरन्तर यही सिद्धान्तलाई अनुसरण गरिरहनु नै उनका लागि उपयुक्त थियो। श्रीमद्भगवद्गीता अध्याय 2 श्लोक नम्बर 27 यस प्रकार रहेको छ। जातस्य हि ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च तस्माद् परिहार्यर्थे न त्वं शोचितुमर्हसि। यसको शब्द अर्थ यस प्रकार रहेको छ। जातस्य जन्म लिनेको, हि निश्चय नै, ध्रुव सत्य छ, मृत्यु मरण, ध्रुवम यो पनि सत्य हो, जन्म जन्म, मृतस्य मरेकाको, च पनि, तस्मात् त्यसै कारणले, अपरिहार्य प्रतिकार गर्नै नसकिने, अर्थे कुरामा, न छैनौ, त्वम तिमी, शोचितुम शोक गर्न, अर्हसि लायक। यसको अनुवाद यस प्रकार रहेको छ। जो जन्मिएको छ त्यो अवश्यै मर्छ र मरेपछि फेरि अवश्य जन्मिन्छ। अतः आफ्नो नगरी नहुने कर्तव्यको पालन तिमीले गर्नै पर्दछ र यसमा शोक गर्नु हुँदैन। यसको तात्पर्य श्रील प्रभुपादले दिनुभएको छ। आफ्ना जीवनका क्रियाकलाप अनुसार मानिसले जन्म ग्रहण गर्नुपर्दछ र एउटा जीवनको कर्म अवधि पुरा गरेपछि उसले फेरि अर्को जन्म लिनका लागि मर्नु पर्दछ। यसरी मुक्ति प्राप्त नगरुन्जेल जन्म र मृत्युको यो चक्र चलि नै रहन्छ। जन्म र मृत्युको यो स्वाभाविक चक्रले हत्या, वध र युद्धको समर्थन गर्दैन, तैपनि सँगसँगै मानव समाजमा शान्ति र सुव्यवस्था बनाइराख्नका लागि यस किसिमका युद्ध वा हिंसा पनि अपरिहार्य हुन आउँदछन्। कुरुक्षेत्रको युद्ध भगवानका इच्छाले भएको थियो, त्यसैले त्यो अपरिहार्य थियो र सत्यका लागि लड्नु क्षत्रियको कर्तव्य पनि हो।
यस्तो अवस्थामा आफ्नो कर्तव्य पालन गर्ने क्रममा इष्टमित्रहरू मर्छन् कि भनेर अर्जुनले किन डराउनु वा शोक गर्नु पर्थ्यो? अर्जुन नियम भङ्ग गर्न उचित ठान्दैनथे। यसो गर्दा उनी पाप कर्मका प्रतिक्रियाको भागी बन्नु पर्थ्यो, त्यसैले उनी यति डराइरहेका थिए। राम्ररी आफ्नो कर्तव्य पालन गर्न छोडेर आफ्ना सम्बन्धीहरूको मृत्युलाई रोक्न पनि उनी सक्दैनथे र कर्तव्यबाट विचलित भएर असत बाटोमा लाग्दा पनि भ्रष्ट वा पतित भइन्छ कि भन्ने उनलाई डर थियो। श्रीमद् भगवद्गीता अध्याय 2 श्लोक नम्बर 28 यस प्रकार रहेको छ। अव्यक्तादीनि भूतानि व्यक्त मध्यानि भारत अव्यक्त निधनान्येव तत्र का परिदेवना। यसको शब्द अर्थ यस प्रकार रहेको छ। अव्यक्त आदिनी, सुरुमा अव्यक्त, भूतानि समस्त प्राणीहरू, व्यक्त प्रकट भए, मध्यानि बीचमा, भारत हे भरतवंशी, अव्यक्त अप्रकट हुन्छन्, निधनानि मरेपछि, एव यसो हुनाले, तत्र अत, का के, परिदेवना चिन्ता। यसको अनुवाद यस प्रकार रहेको छ। जन्मिनुभन्दा अगाडि सबै जीवहरू अव्यक्त अवस्थामा हुन्छन्। जन्मेर नमरुन्जेलको मध्य अवस्थामा तिनीहरू व्यक्त हुन्छन् र मरेपछि फेरि अव्यक्त नै हुन्छन्। अतः यसमा शोक गर्नुपर्ने के आवश्यकता छ? यसको तात्पर्य श्रील प्रभुपादले दिनुभएको छ। दार्शनिकहरू दुई किसिमका हुन्छन्। एक किसिमका दार्शनिकहरू आत्माको अस्तित्वलाई स्वीकार गर्दछन् र अर्का किसिमका दार्शनिकहरू आत्माको अस्तित्वलाई मान्दैनन्। यी दुवै अवस्थामा शोक गर्नुपर्ने कुनै कारण देखिँदैन। वेदान्तवादीहरू आत्माको अस्तित्व नमान्ने दार्शनिकहरूलाई नास्तिक भन्दछन्। यदि तर्ककै लागि यो नास्तिकवादी सिद्धान्तलाई मान्ने हो भने पनि मृत्युमा शोक गर्नुपर्ने कारण छैन। आत्माको स्वतन्त्र अस्तित्वभन्दा भिन्न सम्पूर्ण भौतिक पदार्थहरू सृष्टिभन्दा अगाडि अदृश्य अवस्थामा रहन्छन्। अदृश्य रहने यही सूक्ष्म अवस्थाबाट नै दृश्य अवस्था आउने गर्दछ। जस्तै आकाशबाट हावा र हावाबाट आगो प्रकट हुन्छ, आगोबाट पानी उत्पन्न हुन्छ र पानीबाट पृथ्वी प्रकट हुन्छ। पृथ्वीबाट अनेक प्रकारका वस्तुहरू प्रकट हुन्छन्। उदाहरणका लागि एउटा गगनचुम्बी महल पृथ्वीबाटै प्रकट हुन्छ अनि जब त्यसलाई भत्काइन्छ त्यो अदृश्य हुन पुग्दछ र परम अवस्थामा त्यो अणुका रूपमा विद्यमान रहन्छ। समय अनुसार वस्तुहरू प्रकट वा अप्रकट अवस्थामा रहे पनि शक्ति संरक्षणको नियम यथावत रहिरहन्छ। फरक यति हो। त्यसैले कुनै वस्तु प्रकट हुँदा वा अप्रकट हुँदा चिन्तित हुनुपर्ने कारण केही छैन। अप्रकट अवस्थामा पनि वस्तुको सूक्ष्म अस्तित्व समाप्त हुँदैन। सुरुको र अन्त्यको दुवै अवस्थामा सम्पूर्ण तत्त्वहरू अप्रकट नै रहन्छन्। केवल बीचको अवस्थामा मात्रै तिनीहरू प्रकट हुन्छन्। त्यसैले यसबाट भौतिक रूपमा पनि कुनै विशेष अन्तर पर्दैन। यदि भगवद्गीतामा भनिए बमोजिमको वैदिक ज्ञानको निष्कर्षलाई मान्ने हो भने पनि भौतिक शरीर समयका क्रममा अन्तवन्त इमे देह नाश हुने किसिमको छ र आत्मा नित्य सोक्ता शरीरिण शाश्वत छ। अतः हामीले सधैँभरि के कुरा ध्यानमा राख्नु पर्दछ भने यो शरीर आत्माको परिधान वा लुगा कपडा जस्तो हो। यस्तो हो भने कपडा परिवर्तन गर्दा शोक किन? शाश्वत आत्माका तुलनामा भौतिक शरीरको अस्तित्व क्षणभङ्गुर छ। शरीरको अस्तित्व सपना जस्तो हो। सपनामा हामी आकाशमा उडिरहेका हुन सक्छौँ, राजा बनेर रथमा बसिरहेका हुन सक्दछौँ, तर जब हामी उठ्दछौँ त्यस समय न हामी आकाशमा उडिरहेका हुन्छौँ न रथमा बसिरहेका हुन्छौँ। वैदिक ज्ञानले भौतिक शरीरको अस्तित्वहीनताका आधारमा मानिसलाई आत्मसाक्षात्कार गर्न उत्साहित गरेको छ। अतः हामीले आत्माको अस्तित्वलाई मानौ या नमानौ, कुनै स्थितिमा शरीरको विनाश भयो भनेर शोक गर्नुपर्ने कुनै कारण छैन। आजको लागि श्रीमद् भगवद्गीता वाचन यति नै। बाँकी श्लोक अर्को भिडियोमा वाचन गर्नेछु। आजको श्लोक मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र यस्तै जानकारीको लागि, आध्यात्मिक ज्ञान र भगवद्गीता ज्ञानको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाउनुहोला। हरे कृष्ण।